समाचारपार्टी.com सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
साथीहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई स्वागत छ। म रोबर्ट घिमिरे। आज मिति विक्रम सम्वत 2074 साल फागुन 15 गते मंगलबार, इस्वी सम्वत 2018 फेब्रुअरी 27 तारिक, नेपाल सम्वत 1138 साधारण संवत्सर उत्तरायण शिशिर ऋतु, श्री शाक्य 1939 फागुन शुक्ल पक्ष। साथीहरू, हामीले प्रस्तुत गर्दै आएका हिजो अस्तिका राशिफल तपाईँलाई के कस्तो लागिरहेको छ, आजको राशिफल के कस्तो लाग्छ, कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। अनि हामीसँग सहयात्रा गर्नको लागि समाचारपार्टी.com को युट्युब च्यानल पनि सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल सुरु गरौँ। सुरुमा मेष राशि। माया प्रेममा अविश्वास सिर्जना हुनेछ भने घर परिवारमा आमासँग मनमुटावको सिर्जना उत्पन्न हुनेछ। अन्य काममा व्यस्त हुँदा पढाइ लेखाइ कमजोर रहनेछ। सामाजिक काममा समय बित्ने भए पनि तपाईको डाहा गर्नेहरूले जनता माझ अनावश्यक भ्रम सिर्जना तथा गलत म्यासेज लैजाने हुनाले आलोचनाको शिकार भइनेछ। व्यापार व्यवसायमा अरू दिनभन्दा ज्यादा समय खर्चिनु पर्नेछ भने कृषि तथा पशुपालन व्यवसायमा लगानी गर्नेहरूले भने जस्तो आम्दानी गर्न सक्नेछन्। तपाई मेष राशि हुनेहरूका लागि। वृष राशि। दाजुभाइको सहयोगले राम्रा तथा परिणाममुखी काम गर्न सकिनेछ। विवादित विषयहरू तपाईकै पक्षमा आउने हुँदा मन प्रसन्न रहनेछ। व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुने तथा नयाँ योजना बनाएर शुभारम्भ गर्न सकिनेछ। छोटो तथा रमाइलो यात्राको तय हुनेछ भने यात्राका क्रममा रमाइला तथा मन मिल्ने साथीहरूसँग भेटिनेछ। प्रणय सम्बन्धमा सुधार हुनेछ भने एकअर्काको सहयोगले खोजमूलक विषयमा मन जानेछ। आम्दानी बढाउन गरिने कामहरू समयमा नै सम्पन्न गरी आर्थिक स्थिति मजबुत पार्न सकिनेछ तपाई वृष राशि हुनेहरूका लागि। त्यस्तै मिथुन राशि। कुटुम्बसँगको सम्बन्धमा सुमधुरता आउनेछ। आफन्तबाट भने जस्तो सहयोग पाइने हुँदा काम गर्न सहज हुनेछ। खोज तथा अनुसन्धानको क्षेत्रमा खर्चिएको समयबाट सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ भने अध्ययन तथा अध्यापनको क्षेत्रमा अरूभन्दा अगाडि बढी नतिजा आफ्नो पक्षमा पार्न सकिनेछ। व्यापार व्यवसायमा लगानी बढाई प्रशस्त आम्दानी गर्न सकिनेछ भने पछिसम्म आम्दानी हुने क्षेत्रमा लगानी बढाउन सकिनेछ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा कामहरू सम्पादन हुनेछन् तपाई मिथुन राशि हुनेहरूका लागि। त्यस्तै कर्कट राशि। अध्यापनमा सुधार भएर जाने हुनाले अरूलाई पछाडि छाडेर अग्रस्थानमा तपाईको नाम आउनेछ। परिवारका साथ रहेर रमाइलो वातावरणमा स्वादिष्ट भोजनका साथ समय व्यतीत गर्न पाइने भए पनि खानपानमा ध्यान नदिँदा स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। मेहनत गर्दा आँटेको काम बन्नेछ भने जुझारु कार्यशैलीले लक्ष्य तथा गन्तव्य पहिलाउन सहज हुनेछ। व्यापार व्यवसाय फस्टाएर जानेछ भने लगानीको नयाँ वातावरण बन्नेछ। आम्दानीमा बढोत्तरीको योग रहेको छ। दुःख सुखमा साथ दिनेहरू प्रशस्त भेटिनेछन्। क्षमता प्रदर्शन गरेर नाम तथा दाम दुबो कमाउन सकिनेछ तपाई कर्कट राशि हुनेहरूका लागि। त्यस्तै सिंह राशि। कुनै पनि आर्थिक कारोबार गर्दा सचेत रहनुहोला। आर्थिक कारोबार बिग्रिने तथा दण्ड जरिवाना तिर्नुपर्ने हुन सक्छ। स्वास्थ्यमा समस्या आई उपचार खर्च बढेर जाने ग्रह रहेको छ। पढाइ लेखाइमा तपाई आफ्नै कारणले बिग्रिन सक्छ, ध्यान दिनुहोला। काम तथा अध्ययनको सिलसिलामा विदेश यात्राको गतिलो सम्भावना रहेको छ भने विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। विदेशमा बसेर व्यापार व्यवसाय गर्नेहरूका लागि समय फलदायी रहेको छ तपाई सिंह राशि हुनेहरूका लागि। त्यस्तै कन्या राशि। सरकारी सम्पत्ति तथा पैतृक सम्पत्ति हात लागि हुने प्रशस्त सम्भावना रहेको छ। दाजुभाइ वा अग्रजको सुझाव तथा सल्लाह मानेर अगाडि बढ्दा सफलता पाउन सकिनेछ। नयाँ कामहरू गरेर आम्दानीका स्रोतहरू बढाउन सकिनेछ भने विभिन्न अवसरहरूले पछ्याउने हुँदा राम्रा परिणाममुखी काम गर्न सकिनेछ। प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत यथेष्ट धन आर्जन हुने ग्रह रहेको छ। नयाँ सवारी साधन तथा मन परेको भौतिक सम्पत्ति लाभ हुने गतिलो सम्भावना रहेको छ तपाई कन्या राशि हुनेहरूका लागि।
त्यस्तै तुला राशि, माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीच विश्वास बढेर जानेछ। नयाँ नयाँ कामको प्रस्ताव आउनेछ भने नोकरीमा पदोन्नति हुनेछ। प्रशस्त रुपियाँ पैसा कमाउने योग रहेको छ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै तपाईकै नाम अग्रस्थानमा हुनेछ। छोटो समयमा नाम तथा दाम दुवै कमाउन सकिने हुँदा घर परिवारमा खुसियाली छाउनेछ तपाई तुला राशि हुनेहरूका लागि। त्यस्तै वृश्चिक राशि, धार्मिक स्थल तथा तीर्थयात्राको अधिक सम्भावना रहेको छ। नयाँ योजना बनाएर सार्वजनिक गरी लागू गराए दैनिकी फेर्न सकिनेछ। शिक्षा तथा पर्यटन व्यवसायलाई समय सापेक्ष आधुनिकीकरण गरी मनज्ञ लाभ लिन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको काम गरी नाम तथा दाम दुवै कमाउन सकिनेछ भने प्रशासनिक क्षेत्रमा तपाईँकै वर्चस्व कायम राख्न सकिनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि समयले साथ दिनेछ भने पारिवारिक सम्बन्धमा सुधार भएर जानेछ तपाईँ वृश्चिक राशि हुनेहरूका लागि। त्यस्तै धनु राशि, व्यापार व्यवसायमा प्रशस्त समय दिन नसक्दा आम्दानी भने कम हुनेछ भने टिमका सदस्यहरूबाट होसियार रहनुहोला। परिस्थिति र समय अनुसार नचल्नाले दुःख तथा झन्झट पाइनेछ। माया प्रेममा अविश्वासको सिर्जना हुनेछ भने जीवन साथीसँग घटपट हुनेछ। स्वास्थ्यमा समस्या आई औषधि खर्च तथा उपचार खर्च बढेर जाने योग रहेको छ। पढाइ लेखाइमा बढी समय खर्चिँदा भने जस्तो सफलता पाउन सकिनेछ। सवारी साधनको प्रयोग तथा परिचालन गर्दा ध्यान दिनुहोला। नराम्रा घटना नघट्ला भन्न सकिँदैन तपाई धनुराशि हुनेहरूका लागि। त्यस्तै मकर राशि, प्रेम सम्बन्धमा मनमुटावको अवस्था सिर्जना हुनेछ भने पति पत्नी बीच अविश्वासको पैदा हुनेछ। ध्यान दिनु उचित हुनेछ। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुहोला। अप्रिय घटना नघट्ला भन्न सकिँदैन। घर परिवार विशेष गरी जीवन साथीसँगको सम्बन्धमा आउने वैचारिक द्वन्द्वले उतार चढाव ल्याउनेछ। अरूकै काममा समय बित्ने हुँदा पढाइ लेखाइ प्रभावित हुनेछ। व्यापार व्यवसाय खस्केर जाने हुनाले तत्कालका लागि कुनै पनि योजना बनाएर लगानी गर्ने सोचमा हुनुहुन्छ भने थाँती राख्नुहोला। घाटा लाग्ने योग रहेको छ तपाई मकर राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको क्रममा कुम्भ राशि, पढाइ लेखाइमा अरूभन्दा अग्रस्थानमा तपाईँको नाम आउनेछ तथा विजय प्राप्तिको योग रहेको छ। व्यापार व्यवसायमा प्रशस्त नाफा कमाउन सकिनेछ भने व्यापार व्यवसायमा लगानी बढाई आम्दानीका स्रोतहरू पनि बढाउन सकिनेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीच मायाको डोरो कसिलो भएर जानेछ। पुरानो रोग तथा समस्याहरू स्वतः ठिक भएर जानेछन्। मामा तथा मावली पक्षबाट तपाईँको काममा सहयोग हुनेछ भने परिवारका आवश्यकताहरू पूरा गर्न सकिनेछ। अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन् तपाई कुम्भ राशि हुनेहरूका लागि। त्यस्तै राशिफलको अन्त्यमा मीन राशि, विभिन्न अवरोधहरूको सदुपयोग गर्दै खुलेर काम गर्ने वातावरण बन्नेछ। आर्थिक क्षेत्र मजबुत हुने हुँदा घरायसी कामहरू समयमा नै गर्न सकिनेछ। पढाइ लेखाइमा थोरै समय दिए पनि सफलता भने हात लाग्नेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समय उत्तम रहेको छ। नयाँ जिम्मेवारी प्राप्त हुनेछ भने श्रमको उचित मूल्याङ्कन हुनेछ। सन्तान तथा छोराछोरीले तपाईँको काममा सहयोग गर्नेछन् भने वंश वृद्धिको योग रहेको छ। स्वास्थ्य सबल रहने हुँदा समयमा कामहरू सम्पन्न रहनेछ तपाई मीन राशि हुनेहरूका लागि। साथीहरू, हामीले प्रस्तुत गरेको राशिफल तपाईँलाई के कस्तो लाग्यो कृपया तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। साथै कुन देश, कुन जिल्ला, कुन ठाउँबाट हेरिरहनु भएको छ त्यो पनि कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद दिन चाहन्छु ज्योतिषी तारनाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपाललाई राशिफल उपलब्ध गराएर हामीलाई सहयोग पुर्याइदिनु भएकोमा। राशिफल सम्बन्धी केही जिज्ञासा, केही जानकारी, चिना टिप्पण बनाउनु छ भने ज्योतिषी तारनाथ उपाध्याय ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। जसका लागि फोन नम्बर रहेको छ 9741068962, 9741068962। तपाईँको दिन शुभ रहोस्, सुखद बितोस्, भाग्यमा भन्दा कर्ममा नै विश्वास गरेर अगाडि बढ्यो भने सफलता तपाईँको पक्षमा पर्नेछ भन्दै आजको राशिफलको श्रृङ्खलाबाट म रोबर्ट घिमिरे बिदा हुन्छु। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।
नमस्कार, समाचारपार्टी.com।
हजुर नमस्कार, समाचारपार्टी.com कस्तो साइट हो नि?
समाचारपार्टी.com पोखराबाट सञ्चालित राष्ट्रिय स्तरको अनलाइन न्युज पोर्टल हो। यसमा पोखरा लगायत देश विदेशका समाचारहरू पढ्न पाइन्छ। तपाईँलाई थाहा छ कि छैन कुन्नी, समाचारपार्टी.कमको युट्युब च्यानल एकदमै लोकप्रिय च्यानल हो नि। यसमा नेपालको रातिको 12 बजे दैनिक राशिफल आउने गर्छ। विभिन्न समाचारहरू अनि मनोरञ्जन र अनौठा अनौठा समाचारका भिडियोहरू पनि हेर्न पाइन्छ।
ए, हाम्रो गाउँमा एकदमै राम्रो गीत गाउने एकजना दिदी र एकदमै हँसाउने भाइ छन्, के उनीहरूको भिडियो पनि राख्न मिल्छ यसमा?
किन नमिल्नु नि? यदि तपाईँहरूसँग कुनै प्रतिभा छ भने तपाईँहरूले हामीलाई मात्र सम्पर्क गर्नुहोस्। तपाईँको प्रतिभा प्रस्फुटन गर्ने अवसर हामी प्रदान गर्छौँ। त्यसको लागि तपाईँले 9856032486मा फोन गर्नुपर्ने हुन्छ। साथै तपाईँहरूलाई कुनै पनि समस्या परेको छ भने पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ नि।
फोन नम्बर कति भन्नुभयो रे?
9856032486। साँच्चै सुन्नुहोस् त, तपाईँको कुनै पनि व्यवसाय छ भने तपाईँले यसमा विज्ञापन पनि दिन सक्नुहुन्छ।
हजुर, समाचारपार्टी.कममा तपाईँले खिच्नुभएका सबै भिडियो र समाचारहरू पठाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँले samacharparty@gmail.comमा इमेल गर्नुपर्छ। साथै सिधै सम्पर्क गर्नको लागि 9856032486मा सम्पर्क गर्न सक्नुहुनेछ। तपाईँले समाचारपार्टी.कमको फेसबुकमा पनि हामीलाई मेसेज गर्न सक्नुहुनेछ। फोन नम्बर फेरि एकपटक 9856032486।